राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले दोस्रो पटक सिफारिस गरेको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश जारी गरेका छन्। अघिल्लो साता मन्त्रिपरिषदले सिफारिस गरेको यही अध्यादेश राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएका थिए। तर सरकारले कुनै संशोधन नगरी सोमबार पुनः उही अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। सोही सिफारिसका आधारमा राष्ट्रपतिले मंगलबार अध्यादेश जारी गरेका हुन्। राष्ट्रपतिले अध्यादेशमा राखिएको निर्णय प्रक्रिया सम्बन्धी व्यवस्थामा सरोकार राख्दै फिर्ता पठाएका थिए। प्रस्तावित व्यवस्था अनुसार संवैधानिक परिषदको बैठकमा 4 जना सदस्य उपस्थित भए पुग्ने र निर्णय उपस्थित सदस्यको बहुमतबाट गर्न सकिने व्यवस्था गरिएको छ। यस व्यवस्थाले 6 सदस्य परिषदमा 3 जनाले मात्रै निर्णय गर्न सक्ने अवस्था सृजना हुने भएकाले कुल सदस्य संख्याको बहुमतको मर्म कमजोर हुने राष्ट्रपतिको चिन्ता थियो। उनले निर्णय गर्दा उपस्थित संख्याको होइन, कुल सदस्य संख्याको बहुमतलाई आधार बनाउनु पर्ने धारणा राख्दै अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। तर सरकारले त्यसैलाई दोहोर्याएर पठाएपछि राष्ट्रपति अध्यादेश जारी गर्न बाध्य भएका हुन्। संविधानमा राष्ट्रपतिले अध्यादेश फिर्ता गर्ने र कार्यकारीले पुनर्विचार नगरेमा के गर्ने भन्नेमा प्रष्ट व्यवस्था छैन। तर संघीय संसदका दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि गएको विधेयकको हकमा भने राष्ट्रपतिले अर्थ बाहेक अन्य विधेयक एक पटक मात्रै फिर्ता पठाउन सक्छन्। संसदले पुनर्विचार गरेमा वा त्यसैलाई पुनः सिफारिस गरेमा प्रमाणीकरण गर्नुपर्ने राष्ट्रपतिको बाध्यात्मक संवैधानिक दायित्व छ। संविधानविदहरूले अध्यादेशको हकमा पनि संवैधानिक मर्म त्यही रहेको बताउँदै राष्ट्रपतिलाई जारी गर्न सुझाएका थिए। अब जारी भएको अध्यादेश अनुसार संवैधानिक परिषदबाट निर्णयहरू हुनेछन्। यो अध्यादेश संसद बसेपछि बैठकमा पेश हुनेछ र त्यहाँबाट यसको अन्तिम परीक्षण हुनेछ। अध्यादेशको प्रावधान र त्यसको राजनैतिक तथा संवैधानिक प्रभाव बारेमा अन्तिम निर्णय भने संसदबाटै हुनेछ। वरिष्ठ अधिवक्ता तथा राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवरले सरकारले कारणसहित अध्यादेश पठाएकाले संविधानको पालक र संरक्षकको हैसियतले संविधानको मर्म र भावना अनुसार राष्ट्रपतिले अध्यादेश जारी गरेको जानकारी दिए। यसअघि सोमबार प्रधानमन्त्रीले अध्यादेशसँगै 2 पृष्ठ लामो प्रष्टीकरणको पत्र समेत राष्ट्रपतिलाई पठाएका थिए। अध्यादेश जारी नभए पुरानो कानुनी व्यवस्था स्वतः लागू हुने प्रचलन नभएकाले संवैधानिक परिषद सम्बन्धी कानुनी शून्यता सृजना हुने अवस्था देखिएको पत्रमा प्रधानमन्त्रीले उल्लेख गरेका थिए। विगतमा पनि 2063 सालमा अध्यादेश निष्क्रिय हुँदा पुराना ऐनका व्यवस्था स्वतः लागू नभएकाले छुट्टै ऐन ल्याउनु परेको उदाहरण प्रस्तुत गर्दै उनले अहिले पनि सोही अवस्था दोहोरिन सक्ने भएकाले अध्यादेश आवश्यक परेको तर्क अघि सारेका छन्। अध्यादेश निष्क्रिय भएपछि पुरानो कानुन स्वतः सक्रिय हुनेछ भनेर सर्वोच्च अदालतले गत कार्तिकमा दिएको आदेश समेत प्रस्तुत अध्यादेशसँग सान्दर्भिक नरहने प्रधानमन्त्री शाहको दावी छ। यसअघि सरकारले सोही कानुनी रिक्तता पूरा गर्न संघीय संसदमा विधेयक दर्ता गराई पारित भई प्रमाणीकरणका लागि पठाएकोमा राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको थियो। सम्माननीय राष्ट्रपतिज्यूबाट सो विधेयक फिर्ता गर्दाका बखतको प्राप्त सन्देशलाई समेत जानकारीमा लिएर सम्माननीय राष्ट्रपतिज्यूले इङ्गित गर्नुभएको तत्काल बहाल भन्ने शब्द हटाई पूर्ण सदस्य बहाल हुँदा मात्रै बैठक बस्न सक्ने अवस्था प्रस्तुत अध्यादेशमा राखिएको छ। गणपूरक संख्यामा कम्तीमा 4 जना राखी गणपूरकको व्यवस्था गरिएको छ, प्रधानमन्त्रीले पठाएको पत्रमा उल्लेख छ। अध्यादेशमा परिषदको बैठक बस्न अध्यक्ष सहित कम्तीमा 4 सदस्य उपस्थित हुनुपर्ने व्यवस्था गरिएको छ। 6 सदस्य परिषदमा 4 जनाको उपस्थिति नै बहुमत हुने भएकाले यसले बहुमतीय प्रणालीलाई सुनिश्चित गर्ने प्रधानमन्त्रीको तर्क थियो। गणपूरक संख्या कम गरेर निर्णायक प्रक्रियालाई कमजोर बनाइएको होइन, बरु व्यावहारिक बनाउँदै बहुमत कायम राखिएको प्रधानमन्त्री शाहले उल्लेख गरेका छन्। त्यस्तै बैठकमा उपस्थित मध्ये अध्यक्ष सहित कम्तीमा 3 सदस्यले गरेको निर्णयलाई परिषदको निर्णय मानिने व्यवस्था गरिएको छ, जसले निर्णय प्रक्रियालाई अवरुद्ध हुन नदिने उनको भनाइ छ। प्रस्तुत अध्यादेशको दफा 6 को उपदफा 3 मा संवैधानिक परिषदको बैठकमा अध्यक्ष र कम्तीमा 3 जना सदस्यहरू गरी कम्तीमा 4 जना उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक संख्या मानिनेछ भन्ने व्यवस्था गरिएको छ। संवैधानिक परिषदमा रहने 6 जना सदस्य मध्ये 4 जनाको उपस्थितिले कुल सदस्यको बहुमत भई गणपूरक संख्या पूरा हुने देखिन्छ, प्रधानमन्त्रीले राष्ट्रपतिलाई दिएको जवाफमा उल्लेख छ।
गणपूरकका कुल संख्याको बहुमत पूरा भएपछि बैठकमा अध्यक्ष र कम्तीमा 3 जना सदस्य उपस्थित भएको बैठकमा अध्यक्ष र 2 जना सदस्य गरी कम्तीमा 3 जनाको निर्णय परिषदको निर्णय मानिनेछ भन्ने व्यवस्था प्रस्तावित अध्यादेशको दफा 6 को उपदफा 5 को स्पष्टीकरणको खण्ड गमा उल्लेख गरिएको छ। पूर्ण बैठकमा सबै 6 सदस्य उपस्थित हुँदा संख्या जोर हुने भएकाले मत बराबरी 3-3 हुन सक्ने सम्भावनालाई पनि अध्यादेशले सम्बोधन गरेको छ। यस्तो अवस्थामा अध्यक्षले समर्थन गरेको पक्षलाई बहुमत मानिने व्यवस्था गरिएको छ, जसले निर्णय प्रक्रियामा अवरोध आउन नदिने उद्देश्य राखिएको प्रधानमन्त्री शाहको भनाइ छ। उनले सर्वसम्मति सम्भव नभए बहुमतबाट निर्णय गर्नु नै उचित हुने उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले परिषदमा अध्यक्ष नै अल्पमतमा पर्ने गरी कुनै निर्णय हुन सक्ने अवस्था परिकल्पना गर्न नसकिने बताएका छन्। सम्माननीय राष्ट्रपतिज्यूबाट यसअघि सन्देशसहित संसदमा विधेयक फिर्ता पठाउँदा परिषदमा कम्तीमा अध्यक्ष र बहाल रहेका सदस्यहरूको 50% उपस्थितिलाई इङ्गित गरिएको अवस्था समेतलाई विचार गरी प्रस्तुत अध्यादेशमा सम्पूर्ण सदस्य संख्यालाई आधार मानी अध्यादेशले संवैधानिक परिषदमा अध्यक्ष सहित 6 जना सदस्य रहने व्यवस्था गरेको हो, पत्रमा प्रधानमन्त्री शाहले उल्लेख गरेका छन्। त्यसैगरी अध्यक्ष सहित 3 जना सदस्य भएमा गणपूरक संख्या पुग्ने व्यवस्था गरेको र गणपूरक संख्या पुगेको बैठकमा अध्यक्ष र कम्तीमा 2 जना सदस्य सहित 3 जनाको निर्णयलाई परिषदको निर्णय मानिने भन्ने व्यवस्थाले गणपूरक संख्याको बहुमत पूरा हुने देखिन्छ। यसबीच अब राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएसँगै अबदेखि संवैधानिक परिषदको बैठकको गणपूरक संख्या 4 भए पनि पुग्ने भएको हो। अर्थात् 6 जनाको संवैधानिक परिषद बैठक बस्न 4 जना भए पनि हुने भएको छ। त्यस्तै परिषद बैठकले कुनै पनि निर्णय गर्दा 3 जनाको बहुमत भए निर्णय गर्न मिल्नेछ। संवैधानिक परिषदमा 6 जना नै बहाल हुने तर 4 जना भएमा गणपूरक संख्या मानिने र बहुमत नभएर बराबरी भएमा प्रधानमन्त्रीले जता मत दिन्छन् त्यतैको बहुमत हुने र निर्णय गर्न सकिने व्यवस्था छ। राष्ट्रपति कार्यालयले भन्यो, प्रधानमन्त्रीले राष्ट्रपतिज्यूलाई सन्देश पठाउनु भएर यसअघि विधेयक फिर्ता पठाउँदाको विषयलाई ध्यानमा राखेर पहिला बहाल जति रहे पनि हुने व्यवस्थालाई परिवर्तन गरेर बहाल भने 6 जना नै हुनुपर्ने राखिएको हो। यससँगै सरकारले पठाएका सबै अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका हुन्। यसअघि 7वटा अध्यादेश जारी गरेका थिए, सरकारले 8वटा अध्यादेश पठाएको थियो। त्यसमध्ये 7वटा अध्यादेश सहज रूपमा जारी भए पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा विवाद भएको थियो। सरकारले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूबाट आलोचना भइरहेको छ।